नेपाल स्काउट एउटा युवा वर्गलाई सेल्फ रिलायन्स, सेल्फ कन्फिडेन्स र सेल्फ डिसिप्लिन बनाउने संस्था हो। तर यो सेल्फ डिसिप्लिन बनाउने संस्थामा कर्मचारीहरू र पदाधिकारीहरू नै सेल्फ डिसिप्लिन नभएको हामीले पायौँ। र म अघि हाम्रो पूर्व वक्ता साथीले भन्नुभयो, नेपाल स्काउटमा 2068 सालपछि चुनाव भएकै थिएन, तर 2012 सालमा माघ 27 गते चुनाव भएपछि हामी 56 जना हरेक प्रदेशबाट 56 जना नियुक्ति भएर आयौँ। 56 जना नियुक्ति भइसकेपछि निर्वाचित सदस्यहरू बस्ने नेपाल स्काउटको सर्वोच्च निकाय भनेको राष्ट्रिय परिषदको बैठक हो। त्यो राष्ट्रिय परिषदको बैठक फागुन 13 गते 2080 साल फागुन 13 गते बसेर माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूज्यूले प्रमुख आयुक्त मलाई प्रमुख आयुक्त पदमा दफा 7 को उपदफा 3 र दफा 10 नेपाल स्काउटको ऐन बमोजिम प्रमुख स्काउटबाट तपाईलाई दफा 16 को प्रमुख आयुक्त पदमा नियुक्त गरिएको छ भनेर मलाई पत्र दिनुभएको छ। राष्ट्रिय परिषदका सदस्यहरूको सामुन्ने मलाई शपथ ग्रहण गराइएको थियो, तर प्रक्रिया मिलेन भनेर अर्को मन्त्री आएपछि तेजुलाल चौधरीले मलाई फागुन 5 गते 2081 साल फागुन 5 गते हटाउनु भयो। यो प्रक्रिया नमिलेको भनेको मतलब तात्पर्य के हो? त्यतिखेर निर्देशक कार्यालय प्रमुख पनि रामप्रसाद भट्टराई नै थिए। तिनैले सबै कागजात, नियुक्तिका कागजात लेखेरदेखि लिएर सम्पूर्ण राष्ट्रिय परिषदको बैठकमा मन्त्रीसँग बसेर कागजात मिलाउने काम सबै उनैले गरेका हुन्। तर अहिले आएर मन्त्रीसँग मिलोमतो गरी कागजात छैन भनेर सबै लुकाएर यसरी नेपाल स्काउटलाई एउटा अन्यलको वातावरणमा पठाइएको छ, पुर्याइएको छ। यसको जिम्मेवारी कसले लिने? यो जिम्मेवारी लिनको लागि, जिम्मेवारी वहन गर्नको लागि राष्ट्रिय परिषदका सदस्यहरू सबै तातिनु पर्यो। यो महेन्द्र राजरञ्जितको लागि मात्र परेको होइन। नेपाल स्काउटको इतिहासमा आजसम्म नभएको इतिहास अहिले तेजुलाल चौधरीको मन्त्रीले गर्नुभएको छ। यो गर्नबाट रोक्नु पर्यो, भन्नु पर्यो भनेर हामीले आवाज उठाएका थियौँ, तर सबै राष्ट्रिय परिषदका सदस्यहरू मौन छन्। यो किन हो म बुझ्दिनँ। अर्को विकृति के भएको छ भन्दाखेरि राष्ट्रिय परिषदको बैठकै नबसिकन अहिलेका देवराज घिमिरेलाई टिके प्रमुख आयुक्त बनाइएको छ। यही निर्देशक रामप्रसाद भट्टराई र देवराज घिमिरेको मिलो मतोमा मन्त्रीलाई भुल भुलैयामा पारेर गैर कानुनी प्रक्रियाबाट देवराज घिमिरेलाई प्रमुख आयुक्त नियुक्त गरेको छ। नेपाल स्काउट ऐन 2050 मा प्रमुख आयुक्त नियुक्त गर्नको लागि राष्ट्रिय परिषदको बैठक बसेर 5 जनाको सिफारिस समिति गठन गरेर उनीहरूले सिफारिस गरेपछि बल्ल मन्त्रीले नियुक्ति गर्ने हो। तर यो प्रक्रिया नपुर्याइकन नियुक्ति गरिएको छ। हाम्रा राष्ट्रिय परिषदका सदस्यहरू चुपचाप छन्, तै चुप मै चुप, बोली सबैको बन्द छ। के हो मैले बुझ्न सकेको छैन। अर्को त्यहाँ मैले विकृति के देखेको छु भने म निर्वाचित प्रमुख आयुक्त राष्ट्रिय कार्यकारी समितिमा पनि छलफल भएको छैन, तर पद दरबन्दीमै नभएको कानुनी सल्लाहकार र मिडिया सञ्चार संयोजक भनेर 4 वर्षको लागि नेपाल स्काउट कर्मचारी सेवा नियमावली उल्लङ्घन गरेर 4 वर्षको लागि नियुक्तिको पत्र निर्देशकले दिन्छ। म प्रमुख आयुक्तलाई त्यो जानकारी नै छैन, स्वीकृति लिनुपर्ने कि नपर्ने। राष्ट्रिय परिषदको हवाला दिन्छ, राष्ट्रिय परिषदको एजेन्डामा प्रस्ताव नै छैन, छलफलै भएको छैन। त्यस्तो विषयमा राष्ट्रिय परिषदको हवाला दिएर नियुक्ति गर्यो, तर हाम्रा साथीभाइहरू, सम्बन्धित पदाधिकारीहरू चुपचाप छन्। यसलाई म खोज्नु पर्यो, त्यो बैठकको निर्णय माग्नु पर्यो, कृत्य निर्णयहरू सबै गदर हुनु पर्यो भन्ने म माग गर्दछु। निर्देशकले हरेक कामको लागि कर्मचारीहरूको नाममा पेस्की झिक्ने, विदेश जानु पर्यो कर्मचारीको नाममा पेस्की झिक्ने, होटलहरूमा कार्यक्रम गर्नु पर्यो कर्मचारीहरूको नाममा पेस्की झिक्ने। यो सरकारी नियम हो। यो जसले खर्च गर्छ उसले पेस्की झिक्नु पर्यो। कर्मचारीहरूको नाममा पेस्की झिकेर कर्मचारीहरूलाई यहाँ फसाउने काम गर्नु हुँदैन। निर्देशकले अहिले यस्ता कामहरू गर्दै आउनु भएको छ। विदेश जाँदाखेरि जो विदेश गयो त्यसको नाममा पेस्की झिक्नुपर्छ र उसैले पेस्की खर्च गर्नुपर्छ। कार्यालयमा कार्यालय खर्चहरू गरिन्छ, कर्मचारीको नाममा गरिन्छ। यो हुनु भएन भन्ने मेरो अनुरोध हो। अर्को कुरा, नेपाल स्काउट नियमावली। नेपाल स्काउट नियमावली बनाउनको लागि समिति बन्नुपर्ने होला नि राष्ट्रिय परिषदमा लानको लागि। तर त्यो समिति नै नबनाइकन राष्ट्रिय परिषदमा 2080 साल हामी निर्वाचित भएर आएको पहिलो बैठकमा के गरियो त भन्दाखेरि 2 बुँदे 3 महले बनाएर पेश गरियो। त्यो पनि के भन्दाखेरि स्थानीय कार्यकारी समितिमा सङ्ख्या तोक्नु र निर्वाचित पदाधिकारीहरूको पदावधि तोक्ने दुईवटा विषय मात्रै छलफल भएको थियो। तर त्यो नियमावलीमा के गरियो त भन्दाखेरि पुरै नियमावलीहरू परिमार्जन गर्यो। यो कानुन अनुरूप छ, यो यस्तो नियमावली संशोधन गर्न पाइयो, राष्ट्रिय परिषदमा छलफल नगरिकन गर्न पाइयो। यो काम कसले गर्यो त भन्दाखेरि कार्यालय प्रमुख निर्देशक रामप्रसाद भट्टराई र अहिलेका टिके प्रमुख आयुक्त देवराज घिमिरेले गर्नुभयो। त्यो नियमावलीमा के गर्यो त भन्दाखेरि नेपाल स्काउट ऐन 2050 ले नचिनेको, नेपाल स्काउट नियमावली 2077 ले नचिनेको निर्देशक पदलाई गएर नियम 31 मा निर्देशक पदको व्यवस्थामा घुसायो उसले आफ्नो अनुकूलको। अनि त्यसमा के भनेर भनियो भन्दाखेरि राजपत्राङ्कित प्रथम श्रेणीको पद रे। नेपाल स्काउट कर्मचारी सेवा नियमावलीमा राजपत्राङ्कित प्रथम सेवा श्रेणी भनेर कतै पनि लेखिएको छैन। र मलाई लाग्छ यो राष्ट्रिय कार्यकारी समितिले नै कतै पास गरेको छैन। तर उसको गलत मनसायले मन्त्रीलाई भुल भुलैयामा पारेर हामीलाई सुद्धा राष्ट्रिय परिषदका सदस्यहरूलाई समेत भुल भुलैयामा पारेर यसरी नियम 31 मा निर्देशकको आफ्नो पद थपेर सचिवको कार्यकारी अधिकार समेत उसले हत्याउनलाई सफल भयो। नेपाल स्काउट ऐन 2050 को दफा 19 मा सचिव नियुक्ति गर्ने प्रावधान छ। निर्वाचित राष्ट्रिय पदाधिकारी मात्रै त्यो सचिव पदमा नियुक्ति हुन सक्ने व्यवस्था छ। तर यहाँ त कर्मचारीले सचिवको अधिकार लिएर काम कारबाही गरिरहेको छ। त्यही अनुरूप 2081 साल साउन 27 गते सचिव चाहिन्छ भनेर सचिव मेरो कार्यकालमा सचिव ल्याइयो। तर निज सचिवलाई 3 महिना नपुग्दै कार्तिक 27 गते फेरि पुनः हटाए। जसले नियुक्ति गरेको तिनै मन्त्री तेजुलाल चौधरीले हटाए, प्रक्रिया मिलेन भनेर। प्रक्रिया नमिलेको भए अर्को सचिव तुरन्तै ल्याउनु पर्यो नि त। कर्मचारीलाई सचिवको अधिकार दिएर निर्वाचित पदाधिकारी आउनुपर्ने पदमा कर्मचारीलाई त्यो अधिकार दिएर राख्न मिल्छ? यत्रो वर्षौंसम्म कर्मचारीलाई त्यहाँको सर्वेसर्वा बनाएर यसरी जथाभावी काम गर्न दिइरहेको अवस्था छ। स्काउटमा भएका व्यथिति र विसङ्गतिका बारेमा बोल्नुपर्दा मलाई आफैलाई लाज लाग्छ। म माफी चाहन्छु, तर मलाई बोल्न बाध्य पारे। दुध धेरै तात्यो भने उम्लिन्छ नै। निर्देशक र टिके प्रमुखले अति गरे। 2081 साल 6/23 मा म निर्वाचित भएपछि दोस्रो राष्ट्रिय परिषदको बैठक आह्वान भयो, 5वटा विषयहरू मात्रै राखेर। तर त्यो बैठक के भयो भन्दाखेरि माननीय मन्त्रीज्यूले लेखा परीक्षणको प्रतिवेदन पेश नभएको हुनाले आगामी माघको पहिलो हप्ताभित्र बैठक बस्ने गरेर अन्त गर्नुभयो। तर माइन्युट आउँदाखेरि के आयो भन्दाखेरि छलफलै नभएका विषयहरूमा पनि 13वटा विषय थप गरेर माइनोटमा मन्त्रीज्यूले मात्रै दस्तखत गरेर माइनोट बनाइयो। त्यो माइनोट अझसम्म पनि राष्ट्रिय परिषदका सदस्यहरूलाई जानकारी दिएको जस्तो मलाई लाग्दैन, मेरो जानकारीमा पनि छैन। तर मैले कसरी थाहा पाएँ भन्दाखेरि सर्वोच्च अदालतमा मुद्दाको केसमा पेश गरेको त्यो निर्णय हेरेर मैले थाहा पाएँ र मैले सम्पूर्ण राष्ट्रिय परिषदका सदस्यहरूलाई जानकारी पनि गराएँ र हामी करिब मलाई लाग्छ 24-25 जनाले, 56 जना मध्ये 24-25 जनाले यो एजेन्डाभन्दा बाहिर गएर निर्णय गरियो, हामीलाई मान्य छैन भनेर हामीले चैतको 2081 साल चैतको 17 गते युवा तथा खेलकुद मन्त्रालयमा जानकारीको लागि हामीले दर्ता गर्यौँ र प्रधानमन्त्रीको कार्यालयमा पनि यो हामीले दर्ता गरेका थियौँ। तर यसको आजसम्म कुनै कारवाही भएको जस्तो मलाई लाग्दैन। निर्देशक भट्टराईले राष्ट्रिय कार्यकारी समिति र निर्वाचित प्रमुख आयुक्तलाई पनि थाहै नदिकन आफ्नै सुरमा आफ्नै तालमा कामहरू गर्दै जाने प्रवृत्ति देखियो। मन्त्रीको मान्छेहरूलाई भर्ती गर्ने, राष्ट्रिय परिषदको हवाला दिने, निर्णय नै नभएको चिजहरू निर्णय भयो भनेर निर्णयमा कृत्य निर्णय गर्ने, राष्ट्रिय परिषदको निर्णय प्रमाणित निर्णयमा के भनिएको छ भन्दाखेरि सार्वजनिक निकायहरूको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 जस्तो लाग्छ मलाई, नेपाल स्काउटमा 2081 साल श्रावण 8 गते पत्र नेपाल युवा तथा खेलकुद मन्त्रालयबाट पत्राचार गरेर नेपाल स्काउटमा हामीलाई जानकारी दिएको थियो। त्यो के हो भने महत्त्वपूर्ण विषयहरू विविध शीर्षक अन्तर्गत राखेर निर्णय गर्न पाइँदैन भन्ने त्यो दफा 4 मा त्यो निर्देशिकामा उल्लेखित छ। तर हाम्रा निर्देशक र यो टिके प्रमुख आयुक्तले के गरे भन्दाखेरि थुप्रै 13वटा विषयहरू छलफलै नभएका, एजेन्डामै नभएका विषयहरू राखेर कृत्य निर्णय गरेर हामी सबैलाई फसाउने काम गरिएको छ। हामीलाई मात्र होइन, नेपाल स्काउटको राष्ट्रिय परिषदमा सङ्घीय सांसदहरू 3 जना पनि हुनुहुन्छ र नेपाल सरकारको युवा तथा खेलकुद मन्त्री सचिव, खेलकुद मन्त्रालयको सचिव समेत हुनुहुन्छ। उहाँहरूलाई समेत उहाँहरूले साक्षी बनाउनु भयो, यो गलत काममा साक्षी बनाइराख्नु भएको छ। अब यो गलत कामको लागि कहिले यो निस्किने हो थाहा छैन। प्रयास गरिरहेको छु, मैले बोलिरहेको छु, भनिरहेको छु हाम्रो राष्ट्रिय परिषद सदस्यहरूलाई, तर यहाँ केही आवाजै उठाएका छैनन्। तेस्रो बैठक पनि बस्यो पोखरामा, तर यो राष्ट्रिय परिषदका सदस्यहरूले हामीले निर्वाचित गरेको प्रमुख आयुक्तलाई किन हटाइयो भनेर कसैले पनि आवाज उठाएनन्, केवल दुई चारजना साथीभाइहरू बाहेक। यसरी चुप लाग्नुको मतलब के हो? तै चुप मै चुप हुनुको तात्पर्य के हो? किन गर्नु पर्यो? नेपाल स्काउट एउटा भोलिन्टरी संस्था हो। यो भोलिन्टरी संस्थामा कसैले दबाब दिएर बस्नुपर्ने संस्था हो र आफ्नो स्वैच्छिक इच्छाले आफ्नो कुराहरू राख्नलाई, आफ्नो स्वयंसेवी संस्था, आफूले जानेका कुराहरू सेयर गर्नलाई बस्ने संस्था भएको हुनाले म सम्पूर्ण साथीहरूलाई यो पत्रकार सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु कि यस्ता विकृति र विसङ्गतिको बारेमा हामी आवाज उठाउँ, अघि बढौँ, सबै अगाडि बढ्नुहोस्। हाम्रो यो नेपाल स्काउट शुद्धिकरण अभियान र नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिलाई हामी साथ दिउँ। उहाँहरूले 13 दिने रिले अनसन र 8 दिने रिले आमरण अनसन बसेर नेपाल स्काउटमा शुद्धिकरणको लागि प्रयास गर्नुभएको थियो। त्यो अनसन यही तेजुलाल चौधरीले जुस खुवाएर निर्देशकलाई जिम्मेवारीबाट हटाएर म छानबिन गरेर तपाईँलाई सत्य तथ्य बाहिर ल्याउँछु भनेर भन्नुभएको थियो। तर छानबिन समितिले प्रतिवेदन पेश गरिसक्यो रे, आजसम्म पनि यो छानबिन समितिको प्रतिवेदन बाहिर सार्वजनिक गरिएको छैन। यो किन त भन्दाखेरि त्यही निर्देशक र टिके प्रमुख आयुक्तको बल जोडतोडले यो अनैतिक कामहरू रोकिएको, प्रतिवेदन सार्वजनिक गर्नलाई रोकिएको छ। यो सार्वजनिक प्रतिवेदन सार्वजनिक गर्न म यो सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु। विदेश गयो कर्मचारीहरूको नाममा पेस्की, होटेलहरूमा काम गर्नु पर्यो कर्मचारीहरूको नाममा पेस्की। यो पेस्की यसरी कर्मचारीहरूको नाममा लिन पाइँदैन। नेपाल स्काउटको निर्देशक 6 वर्षको अहिलेको कार्यकालमा तपाईहरूले खोज्नुभयो भने मलाई लाग्छ 30 वटा भन्दा बढी देश घुमिसक्यो उसले। 30वटा देश नेपाल सरकारको अनुदानबाट तलब भत्ता सेवा सुविधा लिने संस्थामा यस्तो गर्न पाइन्छ? पाइयो। मैले सुन्दैछु हाल नेपाल स्काउटको खातामा पैसा छैन रे, तर हाम्रा साथीहरू पदाधिकारीहरू विदेश घुमेका घुमैछन्।
म कपी गर्छु नि तिम्रो गाडी होइन? तिम्रो कता अफिस कता?
यो कसले रोक्ने हो? माननीय मन्त्रीज्यूले रोक्ने हो कि राष्ट्रिय परिषदका सदस्यले रोक्ने हो कि हाम्रा अभियानका साथीहरूले रोक्ने हो कि यो अभियानका साथीहरूको कर्तव्य हो, अधिकार हो?
यता अब कहाँनिर भन्नु
यो हाम्रा सम्बन्धित निकायहरूले बोल्नुपर्ने कुरा हो, रोक्नुपर्ने कुरा हो नि।
दिल्ली बजार बाग बजारतिर। ए उता हो,
तर यसमा कसैको चासो देखिएको छैन।
भन्दा
नेपाल स्काउटमा अहिले अस्ति भर्खरै पनि हाम्रा शुद्धिकरण समितिका साथीहरू र हामी केही साथीहरू गएर अहिलेको निर्देशक रामप्रसाद भट्टराईको पद खाली नहुँदै विज्ञापन निकालेर पदपूर्ति गर्न खोजिएको छ। यो नेपाल सरकारको सङ्घीय निजामती सेवा ऐनको विरुद्धमा छ, विपरीत छ भनेर हामीले त्यो निर्देशक पदलाई रोक्नलाई अनुरोध गर्यौँ। माननीय मन्त्रीज्यूलाई पनि गएर ध्यानाकर्षण गरायौँ, तर इन्टरभ्यूसम्म पुगेको हुनाले अस्ति हामीले शनिबार गएर त्यहाँ रोक्नलाई प्रयास गऱ्यौँ र म पनि माथि गएर सम्बन्धित पदाधिकारीहरूलाई भन्छु, समितिलाई भन्छु, बुझाउँछु भनेर जाँदाखेरि रोकियो, हामीलाई जान दिएन। तर त्यहाँ असम्बन्धित व्यक्तिहरू पनि, जो व्यक्ति अहिले मङ्सिर 1 गतेदेखि राजीनामा दिएको छु भनेर भन्यो, त्यो व्यक्ति समेत इन्टरभ्यूको प्रक्रियाको लागि सम्पूर्ण प्रक्रियाहरू मिलाउनलाई बसेको छ। उसको साथी अर्पण कार्कीलाई निर्देशक बनाउनलाई लागि परेको छ। क्यान्डिडेट उम्मेद्वार एक दिन अघिसम्म हेडक्वार्टरमा गएर नेपाल स्काउटमा गएर सम्पूर्ण कुराहरू बुझ्छ भने हामीले यो सुशासन कायम भएको भनेर कसरी बुझ्ने? सुशासन हो कि यो कुशासन हो? एउटा गुड गभर्नेन्सको एउटा सामान्य नीति पनि पालना हुँदैन भने यो फियर, यो नियुक्तिको प्रक्रिया फियर छ भनेर हामीले कसरी बुझ्ने? नेपालको संविधानको 2072 को धारा 243 उपदफा 2 मा के भनिएको छ भन्दाखेरि नेपाल सरकारको स्वामित्व भएको, नेपाल सरकारबाट सङ्गठित संस्थाहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट हुनुपर्छ भनेर लेखिएको छ। तर नेपाल स्काउटमा पदपूर्ति गर्नको लागि नेपाल लोकसेवा आयोगको प्रतिनिधि नचाहिने रहेछ। यो हामीले देखिरहेका छौँ। त्यसकारणले हामीले के भनिरहेका छौँ भने नीति नियम कानुन अनुसार प्रचलित कानुन बमोजिम निर्देशकको पदपूर्ति गर्नु पर्यो भन्ने हाम्रो माग हो। यही अनुसार गर्नलाई हामीले नेपाल स्काउटलाई र हाम्रो प्रमुख स्काउट माननीय युवा तथा खेलकुद मन्त्रीलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। नेपाल स्काउटको विकृति कहाँबाट सुरु भयो भन्दाखेरि हरेक प्रदेश, नेपाल स्काउट ऐनमा हरेक प्रदेशबाट प्रतिनिधित्व गराउने व्यवस्था छ। तर 2080 को चुनावमा के गरियो भन्दाखेरि काठमाडौँमा बसेका, काठमाडौँमा रहेका व्यक्तिहरूलाई हरेक प्रदेशमा पठाएर त्यो प्रदेशबाट प्रतिनिधित्व हुने गरी चुनावमा ल्याइयो। त्यो यसको मतलब के भयो? त्यो प्रदेशबाट प्रतिनिधित्व नभएपछि त्यो प्रदेशको समस्या, त्यो प्रदेशको बारेमा बुझ्ने त्यहाँ अभाव भयो, हैन? त्यो प्रदेशको बारेमा कुरा राख्ने मान्छेहरूको अभाव भयो। त्यहाँ सबैले के गर्ने भयो? यहाँ काठमाडौँकै मात्रै कुरा गर्ने भयो। त्यो विकृति त्यहाँबाट सुरु भयो। हरेक प्रदेशको मान्छेहरूलाई परिषद भनेको हाम्रो सांसद हो, प्रतिनिधि सभा हो नेपाल स्काउटको। त्यो सांसदहरू नै गलत प्रक्रियाबाट आयो। त्यसकारणले नेपाल स्काउट ऐनमा यो गलत प्रक्रियालाई सुधार गर्नुपर्छ र रोक्नुपर्छ भनेर म यो मञ्चबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा यो विसङ्गति नेपाल स्काउटमा निर्देशक रामप्रसाद भट्टराईले गरेका विसङ्गति, विकृति र यो टीके प्रमुख आयुक्तले अहिले गरिरहेको विसङ्गति र विकृतिको विरुद्धमा आवाज उठाउन म सम्पूर्ण राष्ट्रिय परिषदका सदस्यज्यूहरू, स्काउट प्रेमी साथीहरू र मेरा अग्रज स्काउटका गुरुवर्गहरू र पूर्व पदाधिकारीहरूलाई समेत यस मञ्चबाट म आग्रह गर्न चाहन्छु।